कोरोना भाइरसको विश्वव्यापी महामारी फैलिएपछि नेपालमा हुने सम्भावित जोखिम रोक्न सरकारले गत चैत 11 गतेदेखि देशव्यापी रूपमा लकडाउनको आदेश जारी गरेको शनिबार 47 दिन पुगेको छ। केही दिन यताबाट लकडाउन जारी रहे पनि सरकारी कार्यालय र निर्माण क्षेत्रहरू सञ्चालनमा आउन थालेपछि मानिसहरूको भिड पनि बढ्दै गएको छ। यो सँगै अनावश्यक काममा घर बाहिर निस्केर लकडाउन उल्लङ्घन गर्नेको संख्या पनि बढ्दै गएको छ। शनिबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट लकडाउन उल्लङ्घन गर्ने 133 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। त्यस्तै लकडाउनको उल्लङ्घन गरेको आरोपमा काठमाडौँ उपत्यकामा मात्र 1,12,126 जनालाई कारवाही गरिएको छ। त्यस्तै लकडाउन अवधिभर 24,145 सवारी साधनलाई नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। शनिबार 390 सवारी साधनलाई नियन्त्रणमा लिएको महाशाखाले जनाएको छ। त्यस्तै सवारी पास दुरुपयोग गर्ने 2,285 सवारी साधन पनि कारवाहीमा परेका छन्। पछिल्ला दिनहरूमा सवारीको चाप बढेका कारण चेक जाँचमा कडाई गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालले बताए।
अब अहिले हामी 47औं दिनमा छौँ आज र यतिन्जेल आउँदाखेरि लकडाउनलाई प्रभावकारी कार्यान्वयन गर्नको लागि जथाभावी हिँड्ने गाडीहरू जसको पास छैन, जो अत्यावश्यकीय छैन, त्यस्तो चाहिँ गाडीहरूलाई हामीले नियन्त्रणमा लिइराखेको छौँ। र आजसम्म हाम्रो रेकर्ड हेर्ने हो भने 23,755 भेहिकलहरू हामीले चाहिँ नियन्त्रणमा लिइसकेका छौँ। त्यस्तै पासहरू चाहिँ 2200 प्लस पासहरू चाहिँ हामीले जुन पास दुरुपयोग गर्नेहरू तिनीहरूलाई चाहिँ नियन्त्रणमा लिएको छौँ। र त्यस्तै चाहिँ डेली यो जुन पब्लिक होल्ड गर्ने कुरामा 12देखि 1500सम्मको चाहिँ पब्लिकलाई हामीले चाहिँ ठाउँको ठाउँ होल्ड गरेका छौँ जसले उल्लङ्घन गर्छ र यस किसिमले हामीहरू चाहिँ अगाडि आइरहेछौँ।
लकडाउन जारी रहे पनि निर्माण क्षेत्र र विभिन्न उत्पादनका क्षेत्रहरू सुचारू हुन थालेका छन्। सरकारले विकास निर्माणका काम, उत्पादनका क्षेत्र र अत्यावश्यक वस्तु ढुवानीका सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेसँगै विभिन्न उद्योग, खाद्यान्नका पसलहरू सञ्चालनमा आएका छन्। बैंकिङ तथा वित्तीय क्षेत्रहरू पनि सञ्चालनमा आउन थालेका छन्। निर्माण लगायतका विभिन्न क्षेत्रहरू सञ्चालनमा आउँदा मानिसहरूको भिड पनि बढ्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।